पछिल्लो 5 वर्षलाई फर्केर हेर्दा नेपाली महिला क्रिकेट टिमले अपेक्षाकृत प्रदर्शन गर्न सकेन। त्यसको कारण थियो खेलाडीले पर्याप्त अभ्यास नपाउनु। उनीहरू वर्षमा एक दुईवटा सामान्य घरेलु प्रतियोगिता खेलेकै भरमा इन्टरनेसनल टुर्नामेन्ट खेल्नुपर्ने बाध्यतामा थिए र त्यसको प्रभाव नतिजामा देखिन्थ्यो। तर पछिल्लो एक डेढ वर्ष यता भने नेपाल क्रिकेट संघ क्यानले महिला क्रिकेटलाई पनि प्राथमिकतामा राखेको छ र उसले विगतको तुलनामा प्रतियोगिताको संख्या पनि बढाएको छ। साथै क्यानले महिला खेलाडीको पारिश्रमिक पनि वृद्धि गरेको छ। हाल 19 जना महिला क्रिकेटर क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा छन्। उनीहरूले मासिक 20,000 देखि 50,000 रुपैयाँसम्म पारिश्रमिक पाइरहेका छन्। क्यानले तलबसँगै प्रतियोगिता बढाएपछि खेलाडीको हौसला पनि बढेको छ र उनीहरूले प्रदर्शनमा पनि सुधार गर्न थालेका छन्। समग्रमा नवौं संस्करणको महिला एसिया कपमा नेपालको प्रदर्शनलाई हेर्दा निकै खराब भन्न मिल्दैन। नेपालले सन् 2016 को संस्करण भन्दा यसपटक धेरै राम्रो प्रदर्शन गर्यो। 8 वर्षपछि एसिया कप खेलेको महिला टिमले पछिल्लो समय युए विरुद्ध जित निकाल्न सङ्घर्ष गर्नु परिरहेको थियो। तर एसिया कपमा नेपालले युए विरुद्ध 6 विकेटको फराकिलो जित निकाल्यो। उक्त खेलमा युएले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपाली महिला टिमले टी20आईमा पूरा गरेको यो अहिलेसम्मकै उच्च स्कोर हो। यो सँगै नेपालले एसिया कप इतिहासमा पहिलो जित दर्ता गर्यो। विगतमा खेलिएको दुई संस्करणमा 8 म्याच खेल्दा नेपालले जितको खाता खोल्न सकेको थिएन। यस्तै नवौं संस्करणको एसिया कप अन्तर्गत दोस्रो खेलमा नेपालले पाकिस्तान विरुद्ध पहिला ब्याटिङ गर्दै 108 रन बनायो। पाकिस्तान विरुद्ध नेपालले बनाएको यो अहिलेसम्मकै उच्च स्कोर हो। सन् 2016 को एसिया कपमा पाकिस्तानसँग नेपाल 47 रनमै अल आउट भएको थियो। यस्तै जारी एसिया कपको समूह चरणको अन्तिम खेलमा नेपालले भारत विरुद्ध 96 रन जोड्यो। स्कोर सानै बनाए पनि भारत विरुद्ध नेपालको यो करियरकै उत्कृष्ट ब्याटिङ हो। सन् 2016 को एसिया कपमा भारतीय टिमसँग नेपाल 21 रनमै अल आउट भएको थियो। विगतमा पुरा 20 ओभर खेल्न महिला टिमलाई हम्मे हम्मे पर्थ्यो, तर यसपल्ट भने नेपाल तीनवटै खेलमा अल आउट भएन। ब्याटिङमा केही सुधार गरे पनि बलिङ र फिल्डिङमा भने नेपाल कमजोर नै देखियो। टिममा कुनै पनि विशेषज्ञ बलर देखिएनन्। लगभग सबै खेलाडी अलराउन्डरको भूमिकामा देखिए। समर्थकलाई बलर र ब्याटर छुट्याउन नै गाह्रो पर्यो। सबै अलराउन्डरको चक्करमा लाग्दा महिला टिममा बलिङ समस्या देखिरहेको छ। साथै कमजोर फिटनेसका कारण फिल्डिङ पनि नेपालको दया लाग्दो छ। नेपालले अब सन् 2030 को टी20 विश्वकपमा छनौट हुने लक्ष्य लिएको छ। आइसिसीले हालै उक्त विश्वकपमा 16 टिमलाई खेलाउने निर्णय गरेको छ। आइसिसीको यो निर्णयले नेपाल सहित एसोसिएट टिमलाई विश्वकप खेल्ने सपना पूरा गर्न सहज भएको छ। यदि महिला विश्वकप खेल्ने सपना साकार पार्ने हो भने क्यानले खेलाडीलाई नियमित स्तरीय प्रशिक्षणका साथै अन्तर्राष्ट्रिय र घरेलु प्रतियोगितामा जोड दिन आवश्यक छ।